नेपालको सबैभन्दा ठूलो बहुउद्देश्यीय आयोजना चीनले गर्यो चमत्कारी निर्माण, पहाडको पानी सुरुङबाट तराईमा। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा चीनको चमत्कारी निर्माण सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। चीनले निर्माण गरिरहेको भेरी बबई डाइभर्सन नेपालको विकास इतिहासकै एउटा चमत्कारी र आधुनिक परियोजना हो। राष्ट्रिय गौरवको यो आयोजना मार्फत कर्णाली प्रदेशको भेरी नदीको पानीलाई पहाडभित्रैबाट सुरुङ मार्फत लुम्बिनी प्रदेशको बबई नदीमा खसालेर सिँचाइ र ऊर्जाको नयाँ युग सुरु गरिँदैछ। चिनिया र इन्जिनियरिङको उत्कृष्ट नमुना मानिने यो नेपालकै सबैभन्दा ठूला र रणनीतिक महत्त्वका आयोजनामध्ये एक हो, जसले मुलुकको अर्थतन्त्रमा कायापलट गर्ने सपना बोकेको छ। नेपालको जलस्रोतको बहुआयामिक उपयोग गर्ने उद्देश्यका साथ अगाडि सारिएको यो परियोजना कर्णालीको पानीलाई लुम्बिनीको फाँटमा पुर्याएर कृषि क्रान्ति गर्ने लक्ष्य राखेको छ, जसको हालको भौतिक प्रगति करिब 69% पुगेको छ। यस आयोजनाको औपचारिक इतिहासलाई फर्केर हेर्दा आर्थिक वर्ष 2071-72बाट यसको निर्माण प्रक्रियाले गति लिएको देखिन्छ। तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले 2071 साल चैत 19 गते सुर्खेतको हात्ती खोलामा यो आयोजनाको भव्य रूपमा शिलान्यास गरेर आधुनिक नेपाल निर्माणको नयाँ अध्याय सुरु गर्नुभएको थियो। सोही समयदेखि नै यसलाई नेपालको गेम चेन्जर आयोजनाको रूपमा व्याख्या गरियो। यसको दोस्रो चरण अन्तर्गत पर्ने बाँध र पावर हाउसको शिलान्यास भने 2076 मङ्सिरमा तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले चिप्लेमा गर्नुभएको थियो। यो आयोजना नेपालको आफ्नै पौरख र विदेशी प्राविधिक विशेषज्ञताको एउटा उत्कृष्ट सङ्गमका रूपमा उभिएको छ। आयोजना निर्माणको जिम्मा विभिन्न चरणमा फरक फरक अन्तर्राष्ट्रिय र विशेष गरी चिनिया कम्पनीहरूलाई दिएको छ। आयोजनाको सबैभन्दा चुनौतीपूर्ण मानिएको 12.2 किलोमिटर लामो सुरुङ निर्माणको जिम्मा चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले पाएको थियो। उक्त कम्पनीले नेपालमै पहिलो पटक अत्याधुनिक टनेल बोरिङ मेसिन प्रयोग गरी निर्धारित समयभन्दा एक वर्ष अगाडि नै 2076 वैशाखमा सुरुङको ब्रेकथ्रु गरेर विश्वलाई नै आश्चर्यचकित तुल्याएको थियो। हाल दोस्रो चरणको बाँध र विद्युत गृह निर्माणको कार्य चिनिया कम्पनी ग्वाङडोङ र नेपाली कम्पनी रमण जेभी मार्फत संयुक्त रूपमा अगाडि बढिरहेको छ भने इलेक्ट्रोमेकानिकल तर्फको काम झेजियाङ ओरिएन्ट इन्जिनियरिङले सम्हालेको छ। आयोजनाको आर्थिक पक्षलाई हेर्दा सुरुमा करिब 16 अर्ब 43 करोडको लागत अनुमान गरिए पनि आयोजनाको कार्यक्षेत्र विस्तार, मूल्य वृद्धि र समय थपिँदै जाँदा यसको संशोधित लागत करिब 36 अर्ब 80 करोड रुपैयाँ पुग्ने देखिएको छ। यो पूर्ण रूपमा नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भइरहेको गौरवशाली परियोजना हो, जसले विदेशी ऋणको भार बोकेको छैन। भेरी नदीमा 6 ढोकायुक्त अत्याधुनिक बाँध निर्माण गरेर 150 मिटरको उचाइबाट पानीलाई बबईमा खसाल्दा 46.8 मेगावाट स्वच्छ विद्युत उत्पादन हुनेछ, जसबाट आफ्नै मुलुकलाई वार्षिक 4 अर्ब 3 करोड रुपैयाँ बराबरको प्रत्यक्ष आम्दानी हुने सुनिश्चित छ। यो आयोजनाले लुम्बिनी प्रदेशका बाँके र बर्दिया जिल्लाका करिब 51,000 हेक्टर सुक्खा जमिनलाई बाह्रै महिना सञ्चित गर्ने क्षमता राख्दछ। कर्णालीको पानी बबईमा पुगेपछि वार्षिक 3 अर्ब 10 करोड रुपैयाँ बराबरको थप खाद्यान्न उत्पादन हुने नेपालको कृषि आयातमा ठूलो कटौती हुने विश्वास गरिएको छ। हाल वर्षाको भरमा खेती गरिरहेका किसानहरूले अब वर्षमा 3 वटासम्म बाली लगाउन पाउनेछन्, जसले नेपालको अन्न भण्डारका रूपमा चिनिने तराईको उत्पादक तत्त्वलाई दोब्बर बनाउनेछ। नेपालको वार्षिक अर्बौं रुपैयाँको चामल र गहुँ आयात गरिरहेको परिप्रेक्ष्यमा यो आयोजनाले मुलुकलाई खाद्य सुरक्षामा आत्मनिर्भर बनाउन ऐतिहासिक योगदान पुर्याउनेछ। यद्यपि कोभिड-19 को विश्वव्यापी महामारी, परामर्शदाता छनौटमा देखाइएको ढिलाइ र भौगोलिक जटिलताका कारण नेपालमा सम्पन्न हुने समय केही पछि धकेलिएको छ। सुरुङ निर्माणमा देखाइएको उत्साह बाँध र विद्युत गृह निर्माणमा पनि देखिनु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। सुर्खेतको चिप्लेमा निर्माण भइरहेको अत्याधुनिक बाँध र हात्ती खोलामा बनिरहेको पावर हाउसको काम अहिले तीव्रताका साथ अघि बढिरहेको छ। पहाड छिचोलेर नदी नै अर्को प्रदेशमा पुर्याउने यो चिनिया प्रविधिको चमत्कारीले नेपालमा जलविद्युत र सिँचाइको नयाँ भविष्य कोरेको छ। आगामी वर्षभित्र आयोजना पूर्ण रूपमा सम्पन्न भई कर्णालीको पानीले लुम्बिनीको माटो भिजाउन थालेपछि यसले नेपाल र चीन बीचको प्राविधिक सहकार्य र विकासको एउटा नमेटिने स्मारक रूपमा आफूलाई उभ्याउनेछ।